दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। फेरि पनि हामी अहिले लगातार चर्च टिभीमा भिडियो हाल्न थालिसकेका छौँ र यो भिडियो हामीले के माहौल तताउन प्रयास गरिरहेका छौँ। हामी यो कुनै लक्ष्य बिनाको चलेको मिडिया होइन, हामी धेरै लामो अनुभव छ हामीसँग र कुन समयमा हामीले चाहिँ निरन्तर यसरी चाहिँ भिडियो हालेर हजुरहरूलाई सचेतना गराउनुपर्छ र गैर इसाईहरूलाई हामीले जानकारी दिनुपर्छ र चुनौती पनि दिनुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। किनभने हामीलाई थाहा छ कि हालसालै अहिले जेनजीको सरकारले पनि क्रिसमसलाई चाहिँ नकारेको हामीले देख्यौँ र साथसाथै क्रिस्चियन जगतबाट पनि त्यो केही आफूलाई अध्यक्ष भन्नेहरूको चाहिँ त्यो परिपक्वता नदेखेको पनि हामीले देख्यौँ। त्यसै कारणले गर्दाखेरि आज हामी क्रिसमसको वरिपरि रहेर एउटा सचेतनामूलक भिडियो, क्रिसमसमा हामी क्रिसमस ट्रीमा जे जति कुरा सजाउँछौँ त्यसको अर्थ के हो, कतिचोटि हामी क्रिसमस मनाउँछौँ तर हामी वास्तवमा त्यो क्रिसमसको अर्थ के हो हामीलाई थाहा पनि हुँदैन। त्यो क्रिसमसमा राखिएका ती विभिन्न सजावटका सामानहरूको अर्थ के हो त्यो कुरा पनि हामी जानिरहेका हुँदैनौँ। तसर्थ हामीसँग आज हुनुहुन्छ अग्रज पास्टर, धेरै लामो समयदेखि उहाँले सेवाकाई गर्दै आउनु भएको छ। एनसिएफ लगायतका क्रिस्चियन जगतका ठुल्ठुला सङ्घ संस्था र आफ्नै सङ्घ संस्थामा पनि उहाँ चाहिँ विभिन्न पदहरूको जिम्मेवार भएर उहाँले काम गर्दै हुनुहुन्छ। नेपालभरि उहाँले यात्रा गरिसक्नु भएको छ र उहाँले तालिम दिनुहुन्छ, शिक्षा दिनुहुन्छ र अब अहिले आएर चाहिँ हामीले उहाँबाट सिक्नेछौँ। अब हालसालै यो क्रिस्चियनहरूको विरुद्धमा लागेको जुन क्रिसमसको मुद्दाहरू छन् त्यसलाई कसरी हामीले चाहिँ सम्बोधन गर्ने र साथसाथै यो क्रिसमसको समयमा जुन सजावटका सामानहरू हामीले प्रयोग गर्छौँ त्यसको अर्थ के हो, हामी केही नक्साहरू पनि राखेर हजुरहरूलाई चाहिँ हामीले चाहिँ यो भिडियो आजको प्रस्तुत गर्नेछौँ। तसर्थ तपाईँहरू हामीसँग बनिरहनुहुनेछ भनी हामी विश्वास गर्दछौँ। हामी स्वागत गरौँ तपाईँले चिन्नुभएको, जान्नुभएको चर्च टिभीमा उहाँले निरन्तर आफ्नो मुहार उहाँले चाहिँ हामीलाई चाहिँ ऋण दिइरहनु भएको छ। हामी उहाँलाई केही पनि दिन सकेका छैनौँ। तसर्थ फेरि पनि आज हामी भेट हुन पाएका छौँ, हामी खुसी भएका छौँ। हामी उहाँलाई स्वागत गरौँ। डाक्टर हर्का सर, हजुरलाई स्वागत छ।
जय मसीह। थोमस सर, चर्च टिभी परिवार प्रति आभारी छु। तपाईँले यो समय मेरा विचारहरू अथवा मैले जानेका कुराहरू प्रस्तुति दिने एउटा मौका र अवसरको लागि सम्पूर्ण चर्च टिभी परिवारप्रति आभारी हुँदै धन्यवाद दिन चाहन्छु।
हजुर, क्रिसमस नजिकै छ, तपाईँले आफ्नो पढाइ पनि कम्प्लिट गर्नुभयो भन्ने कुरा सुनिएको छ। अलिकति तपाईँको पढाइको बारेमा बताउनु त, तपाईँले के चाहिँ हासिल गर्नुभयो, के पढ्नु भएको थियो, केमा तपाईँ उत्तीर्ण हुनुभयो?
थोमस सर, तपाईँलाई धेरै धन्यवाद छ। यो परमेश्वरले म माथि ठुलो अनुग्रह गर्नुभयो। अब मैले थियोलोजिकल अध्ययन त थियोलोजिकल डिग्री त मसँग मास्टर्स इन थियोलोजी अमेरिकाबाट सिद्धिएकै छ। त्यस कारणले मैले डक्टर इन मिनिस्ट्रीको पनि अनि गरेको छु। तर त्यो सँगसँगै पनि हामीहरूलाई समाजमा काम गर्नको लागि, समाजलाई अझै नजिकबाट बुझेर सेवा दिनको लागि मैले चाहिँ दुईवटा डिग्री चाहिँ विशेष गरी अध्ययनको सिलसिलामा अगाडि बढाउँदै जाँदाखेरि अहिले चाहिँ masters in sociology Patan multiple क्याम्पसबाट मैले सकाउन सफल भएको छु। यो परमेश्वरको अनुग्रह।
हजुर, हजुरको थेसिस के को बारेमा थियो, रिसर्च अनुसन्धान के को बारेमा थियो?
विशेष गरी चाहिँ एउटा अहिलेको विषम एकदमै अप्ठ्यारो परिस्थिति जसले देशमा अनि समाजमा भोगिराखेको छ, मानिसहरूको स्थानान्तरण गाउँबाट सहरतिर, सानो सहरतिर, सानो सहरबाट ठुलो सहरतिर, ठुलो सहरबाट विदेशतिर, यो स्थानान्तरण चाहिँ ले ल्याएका विभिन्न परिस्थितिहरू छन्। विशेष गरी चाहिँ तपाईँले अब आर्थिक कुराका छँदैछन्, अब परिवार टुक्रेको कुरा छँदैछ, तर यसमा मूल्य र मान्यताहरू छन् जसको कारणले गर्दा नयाँ कुराहरू विकास भएको छ। यसका चुनौतीको बारेमा मैले विशेष गरी चाहिँ अध्ययन गरेको छु र मेरो थेसिसहरू सबै सिद्धिएर पास गरेर चाहिँ टाक्का डिग्री चाहिँ हातमा परिसकेको अवस्था छ।
भन्छ डिग्री हजुरको हातमा परिसकेको छ,
परिसक्यो हजुर, परिसक्यो।
आइसक्यो ट्रान्सक्रिप्ट?
ट्रान्सक्रिप्ट चाहिँ ट्याक्क लाएर आइसक्यो हजुर।
ठिक छ, तपाईँलाई बधाई छ। त्यसो भए तपाईँ पास हुनुभयो भन्ने कुरा मैले यहाँबाटै तपाईँसँग कुराकानी गर्दा नै मैले बुझेँ।
खुसी भएको कारणले देखेर पनि तपाईँले बुझिसक्नुभयो है।
अब तपाईँले अब अलिकति आएर चाहिँ लौ म पास भएँ भनेर मिठाई पनि खुवाउनु भएन हामीलाई।
त्यो लड्डु पनि खुवाउनु पर्ने थियो, तर अब यहाँ अर्को पनि चाहिँ सिध्याउनु पर्छ, त्यो सबै मिलाएर गर्नु पर्ला। अहिले चाहिँ मैले एलएलबीको लागि पनि नेपाल ओपन युनिभर्सिटीमा एप्लाई गरेको छु।
भन्नुहोस् तपाईँ अधिवक्ता बन्न खोज्नु भयो अब?
त्यस कारणले मैले मेरो एउटा चाहिँ लेखापढीको डिग्री चाहिँ काठमाडौँ जिल्ला अदालतबाट चाहिँ लिएको इक्जामबाट तपाईँको 15-20 हजारमा 5,000 भन्दा मुनि पास गरेकोमा मेरो पनि परेको कारणले गर्दाखेरि त्यसमा पनि लेखापढीको डिग्री छ भनेर मैले सर्टिफिकेट पास गरेर लाइसेन्स पास गरेको छ। अब त्यसलाई पनि अझै माथिल्लो स्थानमा लैजानको लागि चाहिँ यो एउटा अभ्यास हुनेछ, अभ्यासको कोसिस गर्दैछु मैले।
हजुरलाई धेरै धेरै बधाई छ। अब क्रिसमस अघि पनि हामीले त्यहाँ भूमिकामा बाँधिसकेका छौँ, हामी क्रिसमसमै रहेर केही कुराकानी गर्दैछौँ र क्रिसमसको लगत्तै यो जुन घटनाहरू घट्यो पहिला सुरु हामी त्यसतिर लागौँ। जस्तो अहिले यसपालि पनि हाम्रा महावीर पुनलाई शिक्षाको मन्त्री बनाउँदै गर्दाखेरि यो क्रिसमसको दिन चाहिँ बिदा भए तापनि त्रिभुवन युनिभर्सिटीले चाहिँ दीक्षान्त कार्यक्रम राखेका रहेछन् भनेर केही क्रिस्चियन जगतका आफूलाई अग्रज भन्नेहरू मिडियाबाजी गरेको, महावीर पुनलाई सम्झाउन खोजेको, देशको सेवा गरेर प्र्याक्टिकली रूपमा अगाडि बढिरहेकाहरूलाई सम्झाउन प्रयास गरेको हामीले देख्यौँ। तर उहाँले बुझ्नु भएन, कुनै पनि सुधार आएन, त्यो दीक्षान्त समारोह हुने नै भयो। यसलाई हजुरले कसरी बुझ्नुभयो यो घटनालाई?
मैले धन्यवाद छ प्रश्नको लागि, मैले पनि सुनिराखेको थिएँ। अनि यो चाहिँ एकदमै क्रिस्चियन समुदायबाट कति दाजुभाइ दिदीबहिनीहरूले दुःख व्यक्त गरेका छन् र कति त अब यसको दीक्षान्त यो समारोहमा क्रिस्चियन दाजुभाइ दिदीबहिनी पनि भाइ बहिनी पनि परेका होलान् सायद। त्यो कारणले गर्दाखेरि उनीहरूले त्यो दिन क्रिसमस सेलिब्रेसन चाहिँ गर्नलाई असक्षम भएका होलान् भन्ने पनि त्यो कारणले पनि मनमा अर्को खुल्दुली दुःखको कुरा भएको होला। तर मैले यसलाई अर्को तरिकाले अर्को पाटोले पनि म हेर्छु। कस्तो हेर्छु भने मैले जानेको जानकारी अनुसार र शिक्षा मन्त्रीको र शिक्षा मन्त्रालयको व्यवस्थापनको उहाँहरूले गर्नुभएको परिस्थितिको अनुसार चाहिँ एकजना विज्ञ व्यक्तिलाई उनको समय अनुसार चाहिँ त्यतिखेर मिल्ने भएको कारणले गर्दाखेरि यो बाध्यता बसमा चाहिँ शिक्षा मन्त्रालय पनि त्यही समयमा तय गर्नुपर्ने अवस्था आएको कारणले गर्दाखेरि त्यसमा फेरबदल गर्न नसकिने अवस्था पनि आएको हामीले सुन्नमा आएका छौँ। त परिस्थिति बस चाहिँ वास्तवमा यस्तो परिस्थितिलाई हामीले बुझ्नुपर्ने कुरा चाहिँ क्रिस्चियन दाजुभाइ दिदीबहिनीलाई हो। सरकारले चाहिँ धेरैपल्ट क्रिस्चियन अहिलेसम्म यहाँभन्दा अगाडिसम्मको लडाइँ क्रिसमसको दिन बिदाको लागि हामीले धेरैपल्ट लडाइँ गरिराखेका छौँ, रिक्वेस्ट गरिरहेका छौँ। र क्रिस्चियनको त्यतिखेरको सेलिब्रेसन चाडको लागि, उत्सवको लागि, बडा दिनको लागि एउटा छुट्टीको कुरा थियो र त्यसमा हाम्रो पहिलादेखि नै हामीले सरकारसँग निवेदन गरिराखेका थियौँ। त्यो हुँदा हुँदै पनि हामीले चाहिँ यही समयमा पुस चाहिँ 10 गते दीक्षान्त समारोह हुँदैछ, त्यस कारणले गर्दाखेरि गर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ यस्तो अवस्था आइपरेको भन्ने कुरा जानकारी हुँदाहुँदै विद्यार्थीहरूलाई त क्रिस्चियन विद्यार्थीहरूलाई पनि त्यतिखेरको दिन बडा दिनको लागि एउटा उपहारै पनि यदि उहाँहरू दीक्षान्तित हुँदै हुनुहुन्छ भने एउटा उपहार उहाँहरूको लागि चाहिँ भइहाल्यो, त्रिभुवन विश्वविद्यालय दिने भइहाल्यो।
त्यो भइहाल्यो।
शिक्षाको लागि त दीक्षान्तित हुनु भनेको विद्यार्थीको लागि हाम्रो ठुलो कुरो भयो, एकदमै ठुलो कुरो भयो। त्यसरी पनि हामीले लिनु पर्यो। त्यस कारणले गर्दाखेरि राष्ट्रको परिस्थिति पनि हामीले बुझ्नु पर्यो। किन भन्दाखेरि हाम्रो परिस्थिति यस्तो भयो, तपाईँहरूलाई चाहिँ लक्षित गरेर यो कुरा गरिएको होइन भन्दा भन्दै अब एउटा कुरा चाहिँ मन दुख्नु एउटा कुरा एउटा पाटो भयो।
एउटा व्यवहारिक पाटो चाहिँ सरकारले, शिक्षा मन्त्रालयले, युनिभर्सिटीले एउटा बाध्यताका साथमा विज्ञ व्यक्ति ल्याउने कुराहरूमा चाहिँ उहाँहरूको कोसिसको लागि हामीले एकपल्ट एक साइडबाट हामीले समर्थन गर्नुपर्छ। उहाँहरूलाई पनि हामीले के गर्नुपर्छ, हामी चाहिँ त्यसमा साथ दिन्छौँ भन्नु कुरा गर्नुपर्छ। किन भन्दाखेरि हामीलाई त्यसले ठुलो बिगार्ने कुरा त केही पनि गरेको छैन। सेलिब्रेसन चाहिँ मण्डलीमा भइरहेछ, चर्चमा भइरहन्छ, तर नानीहरू गएर दीक्षान्तित भन् झन् खुसीका साथमा उनीहरू चाहिँ सेलिब्रेसन गरेर फर्केर आउँछन्, होइन? त्यस कारणले यसमा पनि हामीले सकारात्मक रूपले हेर्नुपर्छ भन्ने मेरो विचार छ।
हजुर, अब अलिकति मलाई अचम्म लागेको छ, सार्वजनिक बिदा दिएन भन्ने गुनासोहरू कतिले गरिरहेका छन्। अझै हिजो भर्खर एउटाले आफूलाई बमजन भन्नेले, हुन त त्यो मान्छे विवादित हो होइन, उसको चरित्रको कुरा गर्ने हो भने भोलिको दिनमा उसलाई चाहिँ सामाजिक सञ्जालमा स्ट्याटस लेख्ने त्यो हिम्मत पनि आउँदैन, किनभने गोप्य रूपमा धेरैले धेरै कुराहरू गरेका छन्, तर पनि हामीले रोकिरहेका छौँ उहाँको बारेमा यसरी बाहिर नल्याइदिनुहोस् भनेर। उहाँले सरकारलाई दोष दिइरहनु भएको छ नि, सरकारलाई दोष दिइरहनु भएको छ एकपटक, फेरि एकपटक चाहिँ अब हाम्रो महावीर पुन्जीलाई पनि समर्थन गरिरहनु भएको छ नि, यतापट्टि कृष्णहरूलाई सम्झाइरहनु भएको छ उहाँले।
अब मैले कोही व्यक्तिप्रति म लक्षित गरेर कुनै पनि कुरा मेरो व्यक्तिगत विचारहरूतिर जान चाहन्न। मान्छेले आफ्नो चाहिँ प्रजातन्त्रमा आफ्नो अभिव्यक्ति दिने, लेख्ने, भन्ने कुरा स्वतन्त्र छँदा छँदै पनि मेरो विचार, मेरो व्यक्तिगत विचार चाहिँ के छ भन्दाखेरि मेरा विचारहरूले, मैले प्रस्तुति गरेको विचारहरूले चाहिँ समाजमा मानिसहरूलाई बनाउन पर्छ। अनि मैले चाहिँ कन्स्ट्रक्टिभ तवरले मैले जहिले पनि हेर्छु, त्यस कारणले यसले बनाउन पर्छ। त्यो कारणले गर्दाखेरि हामीले कसले के के विचार कता के के दिइराखेका छन् भन्ने कुरा अथवा हामीले प्रस्तुति दिँदा लेख्दाखेरि चाहिँ हामीले मानिसहरूमा लाई किन भन्दा अडियन्सलाई त्यसरी नै लक्ष्य गरेर लेखेका हुन्छ, उनीहरूको जीवनमा एउटा परिवर्तनको कुरा आउट, एउटा शिक्षाको विषय आओस्, होइन? यसले चाहिँ हामीले चाहिँ खालि नकारात्मक पत्रकारिता मात्र भन्दा पनि हामीले चाहिँ राष्ट्र मानिसहरूलाई बनाउने प्रकारको शिक्षित हुने कुरातिर हामी अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, तपाईँ अब शिक्षित बनाउन चाहनुहुन्छ तर समाजमा भएका घटी कमजोरीको बारेमा कुराकानी गर्न चाहनुहुन्न तपाईँ?
होइन, समाजमा तपाईँले भनेको समाजमा भएका घटी कमजोरी त हामी समाजमा सबै कुरा धेरै छन्, थुप्रै कुरा छन्। त्यस कारणले गर्दाखेरि तपाईँले याद गर्नु पर्यो, हामीले समाजलाई बनाउनको लागि त यो त्यहाँ त सही सन्देश पुर्यायो भने, सही शिक्षा पुर्यायो भने न नकारात्मक कुराहरू समाजबाट हटेर जाने हो नि त। हामीले खालि चाहिँ समाजमा ल्याए भएका मानिसमा भएका कुराहरू खालि चाहिँ नराम्रो पक्ष, नकारात्मक पक्षलाई मात्रै उठाएको उठाई, उचालेको उचालै, बजारमा ल्याएको ल्याई, मान्छेको दिमागै बिग्रिने बिरामी हुने तरिकाले भनेको भने गरेर त हाम्रो मानिसहरूको समाजको विकास वृद्धि हुँदैन। त्यस कारणले तपाईँले सही चाहिँ राम्रो बिरुवा रोप्नु भयो भने पो राम्रो असल फल दिन्छ त। तपाईँले बिरुवा पनि खराब रोप्दै हुनुहुन्छ अनि आफ्नो विचार पनि खराब रोप्दै हुनुहुन्छ, नराम्रो विचार, यसले तपाईँलाई राम्रो फल, राम्रो प्रगति मानिसहरूमा उनीहरूको मनोभाव र मनस्थितिलाई परिवर्तन गर्दैन नि त, उनीहरू त नकारात्मकतिर जान्छन्।
ठिक छ, अब हामीलाई हाम्रो मूल्याङ्कन गर्ने हाम्रा छुट्टै व्यक्तिहरू छन्, हजुरले हाम्रो मूल्याङ्कन गर्नु पर्दैन। अब तपाईँलाई अर्को एउटा प्रश्न सोधौँ, जस्तो अहिले जेनजी सरकारले पनि क्रिस्चियन जगतका लागि अथवा क्रिस्चियनहरूका लागि त्यति साह्रो आमूल परिवर्तन ल्याउन सकिरहेका देखेनौँ। बरु त्यो पार्टीगत समुदाय भन्दा पनि अथवा त्यो चाहिँ समय अवधि भन्दा पनि अहिले जेनजी सरकारले पनि क्रिस्चियनहरूलाई चाहिँ सट आउट हुँदाखेरि, मुस्लिमहरूलाई सट आउट हुँदाखेरि, हिजो भर्खर एउटा गुम्बा जल्यो, त्यो सबै कुराको लागि उनीहरूले कुनै पनि सम्बोधन गर्न सकिरहेका छैनन्। भन्न खोजेको अल्पसङ्ख्यकहरूको लागि जेनजी र जेनजीबाट निर्मित आन्तरिक सरकार अलिकति आघात देखिएको जस्तो महसुस भइरहेको छ भन्ने गुनासोहरू विभिन्न क्रिस्चियनहरूले र केही अल्पसङ्ख्यक जातिहरूले पोखिरहनु भएको छ। यो सत्य हो कि होइन? तपाईँले के देख्नु भएको छ?
अब तपाईँलाई धेरै धन्यवाद छ। हामी वास्तवमा अझै पनि जेनजी र उहाँले गरेको योगदानको हामी वरिपरि नै छौँ अनि हामी हाम्रा भाइ बहिनीहरूले जीवन गुमाएका छन्, तिनीहरूप्रति हामी साँच्चै नै दुखी छौँ। हामीले बार बार पनि संवेदना प्रकट हामीले चाहिँ सबैले गरिसकेका छौँ अनि मैले व्यक्तिगत तौरबाट पनि गरिसकेका छु। त्यस कारणले अहिले अब हामीहरूले यसरी हेर्नुपर्ने हुन्छ, हामी यो अल्पसङ्ख्यक भनेर चाहिँ यो अलिकति अरू नै एउटा अभियान चलाउने मानिसहरूले कतिहरूले यो चलाएको शब्दावली भयो, तर अब कुनै पनि मानिसहरू अल्पसङ्ख्यक चाहिँ धार्मिक समुदायहरू चाहिँ अल्पसङ्ख्यक छैनन्, अब धेरै नै वृद्धि भएर माथि माथि छन्। त्यस कारणले गर्दा तपाईँले जुन विषय जन समूहसँग तपाईँले सोध्नु भएको छ, हामी जसो चाहिँ मस्जिद अथवा गुम्बा जलेको कुरा ल्याउनु भएको छ, यसमा हामी एकदमै दुखी छौँ। तर उनीहरू चाहिँ वास्तवमा एउटा व्यक्तिगत रूपले उनीहरू एउटा अभियानमा आएका हुन्। यो सबै सुरक्षाको जिम्मेवारी चाहिँ सरकारले लिने हो। र जेनजी
त्यो मैले तपाईँलाई भन्न खोज्दा चाहिँ मद्रासामा त्यत्रो चाहिँ विरोध अवरोध भयो, गुम्बामा त्यत्रो जलाइने काम भयो, क्रिस्चियनहरूलाई पिटिरहेका छन्, हेपिरहेका छन्, सरकारी बिदाहरू पाइरहेको अवस्था छैन। खोइ त जेनजी सरकार, यही हो त जेनजी सरकार?
अब यसलाई चाहिँ यस्तो तरिकाले हेर्नु पर्यो, तपाईँले दुईटा तरिकाले हेर्नु पर्यो। तपाईँले अहिले बाहिर जुन शब्दावली आएको छ नि जेनजी सरकार, क्या यो जेनजी सरकार चाहिँ तपाईँ मानिसहरूले बनाएर चाहिँ आन्दोलन गरेर यी पुस्ता एउटा उमेर समूहका मान्छे आए, तर अब सरकारमा गइसकेपछि सरकारको शपथ खाएपछि उनीहरू चाहिँ राष्ट्रप्रति जिम्मेवार भएर काम गर्नुपर्ने हुन्छ। त्यस कारणले यो सरकार जेनजी सरकार भनेर भन्नुभन्दा पनि हामीहरूको सरकार हो, राष्ट्रको सरकार हो, देशको सरकार हो भनेर हामी लिनुपर्छ। किनभने उनीहरू संविधानद्वारा चाहिँ शपथ खाएर गएका व्यक्ति हुन्। संवैधानिक निकायमा बसेका राष्ट्र प्रमुखले उहाँलाई शपथ ग्रहण गरेर अगाडि बढाउनु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले एक प्रकारले जेनजी सरकार जेनजी जेनजी भन्दाखेरि उहाँहरूलाई, उहाँहरूप्रति, उहाँहरूको मनोबलप्रति, उहाँहरूले जुन कुरा योगदान दिनुभएको छ उहाँप्रति त हामीले झन् साह्रो धेरै चाहिँ आशा गरेको जस्तो लाग्छ। उहाँले गर्नुभएको आन्दोलनमा त्यहाँ कसैलाई सुरक्षा दिन, कसैलाई यो गर्न उहाँहरू जान सक्ने अवस्था होइन। उहाँ त अब आन्दोलन गर्नुभयो, उहाँ फर्केर जानुभयो। देशमा परिवर्तनको खाँचो थियो, उहाँले चाहनु भएको थियो। हामीले चाहिँ हाम्रो पुस्ता अब अगाडि पछाडि आउने पुस्ताले चाहिँ नयाँ कुरा देख्नुपर्छ भन्ने कुरा थियो। तर अब जो जो सरकारमा गइसकेका छन् वास्तवमा उहाँहरूले त ती सबै कुरा जिम्मेवारी लिनुपर्छ, उहाँले सुरक्षाको प्रत्याभूति दिनुपर्छ। यो चाहिँ काम सरकारले गर्ने कुरा हो। त्यस कारणले यसरी जेनजीलाई हरेक कुरामा लगेर विवादित बनाउने कुरा गरिएको छ, लान्छना लगाउने कुरा गरिएको छ, उहाँलाई चाहिँ घचेट्ने काम गरिएको छ। यो नितान्त रूपमा यो नबुझिएको कुरा हो, यो अबुझ प्रस्तुति हो, त्यस भनेर म चाहिँ भन्न चाहन्छु।
हजुर, एकदमै तपाईँले अब अलिक गहिराइमै तपाईँ जान थाल्नुभयो फेरि जेनजीको सपोर्टमा। अब सुदन किराँती पनि चुप छन्, हाम्रा कोरे हो मिरज ढुङ्गाना भन्ने प्रवेश सबैजना दाहाल लगायतका ती एकजना लेडिज हुनुहुन्छ, तिनी पनि सबै नेतागिरी गर्न चाहन्छन् भन्ने कुरा देखियो पछिल्लो समयमा। सामाजिक रूपमा कुनै रूपान्तरण त ल्याउन प्रयास गरिएको देखिएन, विकासको कुरा त गर्छन् तर जुन सांस्कृतिक कुराहरू छ यो चाहिँ अब नेपाल सम्पूर्ण रूपले हिन्दूहरूको मात्र हो भन्ने प्रकारको मेन्टालिटी कतै ती जेनजीका जसले आफ्नो नेता बनाउन खोजिरहेका छन्, इभन जनजातिबाट उठिरहेका हाम्रा यी सुदन किराँतीमा त्यो देखिन्छ कतै कतै।
हामीले व्यक्तिगत उनीहरूको विचार, उनीहरूको विश्वास, उनीहरूले जे चाहन्छन्, उनीहरूले संविधानले दिएको कुरा उनीहरूले गर्न सक्छन्, यो हामी सबैलाई गर्न अधिकार छ। त्यही कारणले गर्दाखेरि हामीहरूले चाहिँ समग्रमा हामीले चाहिँ उहाँहरूलाई त्यो प्रकारले हेर्नु हुँदैन, किनभने उहाँहरू पछि चाहिँ नेतृत्वमा आइसकेपछि राष्ट्र र जनताको सेवामा अगाडि बढेर सिक्दै आउन थालिसकेपछि उहाँहरूले त्यो पनि सिक्नुहुन्छ। सबै समाजमा भएका सबै जात, धर्म, समुदाय सम्पूर्णलाई एक समान रूपले हामीले सेवा दिनुपर्छ भन्ने दृष्टिकोण उहाँहरूले शिक्षा लिनुहुन्छ, गर्नुहुनेछ, यो आशा गरौँ यदि उहाँहरू राष्ट्रिय राजनीतिमा आउनुभयो भने। होइन भने तै तपाईँले जेनजीले जति कन्ट्रिब्युसन गर्नुभयो यो देशको राष्ट्रको लागि चाहिँ पर्याप्त मात्रामा कन्ट्रिब्युसन छ र यसलाई चाहिँ सबैजनाले पार्टीहरूले, अरू नयाँ दर्ता भएर आएका पार्टीहरूले सबैले मिलेर सबैले उहाँहरूलाई पनि समेटेर अगाडि जानुपर्छ। यही नै चाहिँ नेपाल र हाम्रो लागि समाजको लागि असल छ।
गत वर्षको केही एउटा इभेन्ट हजुरलाई सम्झाउँ, जसलाई यसपालि चाहिँ जेनजीले नेता बनाउन खोजेका थिए। जेनजी भन्ने समूहले चाहिँ उहाँ तिनलाई चाहिँ नेपालको अभिभावक बनाउन खोजेका थिए, जसका नाम हो बालेन्द्र शाह। ती व्यक्तिले गत वर्ष तपाईँलाई थाहा छ क्रिसमस ट्रीहरू सजाउन दिएको थिएन, विभिन्न मलहरूबाट र विभिन्न पसलहरूबाट समेत उसले हटाउन लगाएको थियो। इमेजिन गर्नुहोस्, यसपालि बालेन्द्र शाह नेपालको मन्त्री भइदिया भए, प्रधानमन्त्री भइदिया भए के यसपालि पनि त्यही हुन्थ्यो कि हुँदैन थियो?
तपाईँलाई धेरै धन्यवाद छ।
मैले हजुरहरू एउटा जिम्मेवारी पदमा रहनु भएको कारणले गर्दा, हामीहरूभन्दा हजुरहरू अग्रज हुनुभएको कारणले गर्दाखेरि हजुरहरूले कस्तो पाइला चाल्नुहुन्थ्यो होइन, त्यसपछि हजुरहरूले चाहिँ यसप्रति अझै कति सचेत हुनुहुन्छ, अझै पनि बालेन्द्र शाह मन्त्री नभए पनि मेयरै भए तापनि अझै यिनले कसरी चाहिँ प्रभावित तुल्याउन सक्छन् अहिलेका जेनजीहरूलाई भन्ने समेतको यो एक प्रकारको चाहिँ आभास हजुरमा राख्न खोजेको मैले।
थोमस सर, तपाईँले मलाई हामीलाई एकदमै अग्रज र विज्ञ देख्नुभयो, तर तपाईँ आफैले दुई दुईवटा डिग्री सिद्ध्याउनु भएको छ होइन। अब त्यस कारणले विज्ञताको तुलना त्यता पनि हेर्नुपर्छ होला। तपाईँहरूले सब पक्कै तपाईँको उमेर समूहले धेरै नै शिक्षित छ, धेरै बुझेको छ। मैले गएको वर्ष पनि यो ट्रीको बारेमा, यो अवस्थाको बारेमा मैले बोलेको नै थिएँ। तपाईँहरूको च्यानलहरूले प्रस्तुति दिएको थियो। अब मलाई चाहिँ कस्तो लाग्छ भने बालेन्द्र शाह बालेनजी चाहिँ काठमाडौँ महानगरपालिकाको प्रमुख हुनुहुन्छ र उहाँले जसरी चाहिँ प्रमुख हुनको लागि एक प्रकारले त्यो आफ्नो विजय हासिल गरेर आउनुभयो, त्यसको उहाँको रणनीति, उहाँले त्यसको लागि चुनावमा भिड्नु भएको, लड्नु भएको र मतदाताहरूबाट पाउनु भएको त्यो मतको लागि त अब हामीले अहिले त्यसको त्यो रणनीतिको अध्ययनै पक्कै पनि हामीले गर्नुपर्छ। एउटा व्यक्तिले त्यतिसम्म गर्न सक्छ र त्यसरी भोट ल्याउन सक्छ। हाम्रो उमेर समुदाय, मेरो चाहिँ उमेर समूह हामीभन्दा चाहिँ तपाईँको उमेर समूहको व्यक्ति होला, मभन्दा त कान्छो हुनुहुन्छ होला। र यो चाहिँ एकदमै हामीले सिक्नुपर्ने कुरा छ, एउटा यो लेसन ठुलो छ। तर मलाई के लाग्छ भने बालेन शाहजीलाई, प्रमुखजीको लाई उहाँलाई जताततै जोडिनु, उहाँको नाम जताततै आइराख्नु चाहिँ र यो अभियानमा उहाँ पनि यस्तो गर्ने र उस्तो गर्ने भनेर सबैतिर उहाँलाई ल्याउनु, मेरो विचारमा यो सबै क्षेत्रमा हेर्दाखेरि यो सबै कुरा सत्य पनि होइन।
यता सुन्नु न, जस्तो परम्परावादी हुनु होइन, कन्जर्भेटिभ हुनु आफैमा अहिले यो पछिल्लो समयमा एकदम घातक देखिएको छ। केही व्यक्तिहरू आफूलाई कन्जर्भेटिभ भइटोपलेको देखाउँछन्, जस्तो केही क्रिस्चियनहरू चाहिँ केही आइपऱ्यो भने हाहु गरेर बोल्ने, कराउने, मिडियाबाजी गर्ने, त्यसपछि सरकारी अफिसहरू धाउने गर्छन्। कोही वास्तविक यिनीहरू चाहिँ परमेश्वरको राज्यलाई नै माया गर्छन् गर्दैन भन्ने ठुलो प्रश्नहरू अहिले आउन थालेको छ। किनभने यिनीहरूको बिचमा जहिले पनि तनाव भइरहेको छ, एकअर्काको बिचमा झैझगडा भइरहेको छ। अर्कोतर्फ के देख्नुहुन्छ भन्दाखेरि चाहिँ जो परम्परावादी बालेन्द्र शाह छन्, गत वर्ष जुन उनले क्रियाकलाप गरे त्यही क्रियाकलापको बदौलत अथवा त्यही क्रियाकलापबाट उनले जुन एउटा शीर्षता, जुन एउटा उनले चाहिँ एउटा भरोसा जिते केही त्यस्ता व्यक्तिहरूको, जुन क्रिस्चियनहरूको विरुद्धमा उनले चाहिँ पाइला चाले, जुन क्रिसमसको विरुद्धमा उनले पाइला चाले, त्यसै कारणले गर्दाखेरि चाहिँ अहिलेका जेनजी पुस्तालाई उनलाई विश्वास गर्न सकेका हुन् पनि त भइरहेका छन् नि, त्यस्ता कुरा पनि त आइरहेका छन् नि समाजमा।
तपाईँलाई प्रश्नको लागि धेरै धन्यवाद छ। तपाईँले खोतल्दै हुनुहुन्छ गहिराई। मैले मेरो बुझाइ, मेरो व्यक्तिगत विचार र मेरो अध्ययन र बुझाइ चाहिँ म तपाईँलाई भन्न चाहन्छु। सारा समुदायले यो जान्न पनि महत्त्वपूर्ण हुन्छ राख्छ। किन भन्दाखेरि उहाँको अभियान के थियो भन्दाखेरि उहाँले चाहिँ त्यतिखेरको समयमा क्रिस्चियनहरूले साँच्चै नै क्रिस्चियनहरूको विरुद्धमा उहाँ उठ्नु भएको भन्ने प्रकारको त्यो प्रकारको सन्देश बाहिर गयो। वास्तवमा उहाँले खालि चाहनु भएको कुरा चाहिँ प्लास्टिकको कुराहरू रोक्न चाहनु भएको थियो। त्यो चाहिँ उहाँले क्रिसमसको बारेमा मात्रै होइन, यो चाडबाडको बेलामा पनि प्लास्टिकको मालाहरू निकालेर उहाँले चाहिँ नेपालमा रोक्ने अभ्यास गर्नुभयो, कोसिस गर्नुभयो, किनकि यसले चाहिँ हाम्रो समुदाय माटो सबैलाई लथालिङ्ग बनाउँछ भनेर उहाँले चाहिँ क्रिसमसको अभ्यास अनुसार चाहिँ तपाईँले हरियो रुख, जिउँदो रुख ल्याएर राख्नको लागि, सजाउ गर्नको लागि उहाँले रोक्नु भएको होइन। यसलाई चाहिँ अनर्थ रूपमा चाहिँ बाहिर चाहिँ बालेन शाहले यस्तो गर्नुभयो भनेर यो विरोधको मा मानिसहरूले बाहिर चाहिँ मिडियाबाजी गरिदिएका हुन्। त्यस कारणले क्रिस्चियनहरूले न उहाँले क्रिस्चियनको विरुद्धमा गर्नुभएको हो, न क्रिस्चियनहरू उहाँको विरुद्धमा छ। त्यस कारणले तपाईँले यसरी विचार गर्नुभयो, यदि त उहाँ चाहिँ क्रिस्चियनहरूको विरुद्धमा हुनुहुन्थ्यो भने बजारमा भएको सबै क्रिसमस ट्री जो चाहिँ प्लास्टिकको ल्याएको छ त्यसलाई उहाँले किन चाहिँ रोक्नुभयो? किनभने यदि उहाँ चाहिँ परम्परावादी हिन्दू हुनुहुन्थ्यो भने ती सबहरूमा भाटभटेनी सबैतिर चाहिँ सजाएकोलाई बन्द गर्न किन लाउनुभयो?
हैसियत पुगेन कि उहाँको?
त्यस्तो तरिका होइन, त्यो होइन। एउटा राज्यको सेवकले चाहिँ राष्ट्रको निम्ति जुन कुरा समाजको लागि खराब छ, त्यसले माटोलाई बिगार्छ, त्यसलाई रोकेको, किनभने त्यो पनि एउटा कुरा चाहिँ आयातित कुरा थियो। आयातित कुरा भएकाले हाम्रो समाजमा हामीसँग जे छ, हामीसँग प्रशस्त चाहिँ क्रिसमस ट्रीहरू छ, पाइन ट्रीहरू छ, अनि हामीसँग फुलहरू प्रशस्तै छ। हामी हिउँ भएको देशका मान्छेहरू हौँ। त्यस कारणले हामीले हामीसँग जे छ त्यो कुरालाई प्रयोग गरौँ, किनौँ, चलाउँ र हाम्रो आर्थिक कुराहरू पनि यहीँभित्र रहन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो प्रकारले बुझ्नुपर्छ, उहाँको नितान्त रूपमा उहाँले क्रिस्चियनहरूको विरुद्धमा भनेर त्यसरी हिँड्नु भएन। अर्को कुरा तपाईँहरू मैले हामीले बुझ्नुपर्ने के हो भने उहाँ यस समाजको परम्पराको वादी भएर त्यो रूपमा उहाँ हुर्किनु भएको छ। हुर्केर उहाँले समाजलाई त्यही प्रकारले चिन्छ, समाजमा भएको अभ्यासहरूमा उहाँ जान पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले जसरी काठमाडौँको संरचना चाहिँ ऐतिहासिक छ, ती कुराहरूलाई पुनर्निर्माण गर्ने कुरामा लाग्नु भएको छ। त्यसले देशलाई सुन्दर, राष्ट्रलाई सुन्दर र भोलि पर्सि चाहिँ हाम्रो देश चाहिँ एउटा आम्दानीको हिसाबले गर्दाखेरि टुरिज्ममा ठुलो रूपले भर परेको भएको कारणले त्यसलाई सुन्दर बनाउनुतिर जानुभएको छ। एक प्रकार त्यो हिसाबले पनि हामीहरूले चाहिँ सही प्रकारले मूल्याङ्कन गर्नुपर्छ।
ठिक छ। अब तपाईँले त्यो भन्दै गर्दाखेरि अब अर्को कुरा त छँदैछ, उहाँले पटेकाहरू ल्याउन भुल्नुहुन्न, उहाँले चाहिँ चङ्गाहरू ल्याउन भुल्नुहुन्न होइन। त्यसपछि चाहिँ दिवालीको समयमा 24 घन्टा बत्ती दिन नेपालले बिर्सँदैन, त्यो कुरा त हामीलाई थाहा छँदैछ। अब हामी कतातिर लागौँ भन्दाखेरि क्रिसमसमा जुन सजी सजावटका सामानहरू हुन्छन् नि, ती सजी सजावट सामानहरूको बारेमा कतिजनालाई ज्ञान पनि छैन। अघि पनि हामीले भूमिका बाँधिसकेका छौँ। त्यस सम्बन्धी उनीहरूलाई चाहिँ चासो पनि छैन कतिजनालाई। त्यो रमझम हेर्छन् जान्छन्, बत्ती बालेको हेर्छन् क्रिसमस ट्रीमा, त्यसपछि गइहाल्छन्। त्यो के झुन्डाको के हो उनीहरूलाई के मतलब हुँदैन, त्यसको अर्थ के हो होइन, त्यो सजी सजावटको अर्थ के हो, किन त्यहाँ राखियो। अब यो जान्नु नितान्त आवश्यक छ। यो चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ यो चाहिँ चर्चले पनि सिकाउनु पर्ने हो एक हदसम्म, यो चाहिँ बाइबल कलेजेसहरूले पनि सिकाउनु पर्ने हो एक हदसम्म। तर अहिले तत्काल यो चाहिँ एउटा विद्यार्थीहरूका लागि, विश्वासीहरूका लागि चाहिँ एउटा व्यक्तिगत अध्ययनको विषय बनेको छ र सायद पास्टरले पनि नजानेका हुन सक्छन् भन्ने कुरा पनि छ यसमा, अथवा गुरुहरूले पनि नजानेका भन्ने कुरा पनि छ। तर पनि आज हामीलाई खुसी लाग्यो कि हजुरले आज चाहिँ हामीलाई चाहिँ केही बताउनु हुनेछ, केही सिकाउनु हुनेछ, ताकि हामी बुझ्न सकौँ र बुझेर चाहिँ क्रिसमस मनाउन सकौँ। अलिकति हजुरले यो क्रिसमसको समयमा जुन सजे सजावटका सामानहरू प्रयोग गरिन्छ त्यसका अर्थ अलिकति हामीलाई बताइदिनु न।
सर तपाईँलाई धेरै धन्यवाद छ। यो विषय मेरो विचारमा अहिलेसम्म हामीहरूले नेपाली समुदायमा टेलिभिजनबाट वास्तवमा अहिलेसम्म त्यसको अर्थको रूपमा कतिपल्ट अब मैले जाने अनुसार नआएको हुनसक्छ, तपाईँले त्यही कुरा चाहिँ देख्नुभयो। तर म चाहिँ गुरुजनहरूलाई, गुरुजनहरूलाई यो चाहिँ यसको ज्ञान छैन, शिक्षा छैन भनेर म त्यति धेरै सहमत चाहिँ छैन। किन भन्दाखेरि वास्तवमा अहिलेको समयमा सम्म आइपुग्दाखेरि यसको अर्थलाई लिएर विभिन्न तरिकाले चाहिँ प्रमोसन गर्ने, यसलाई अगाडि बढाउने काम पनि वास्तवमा त्यही प्रकारले नगरेको सेलिब्रेसनमा। किन भन्दाखेरि भोलि पर्सि हामीले एउटा चाहिँ ट्रेडिसन राख्यौँ, एउटा अभ्यास चाहिँ तपाईँले राख्यौँ भने भोलि पर्सि त्यसले एउटा चाहिँ रिचुअल रूप लियो भने, विधिको रूपमा लिइदियो भने अप्ठ्यारो हुन्छ। त्यही कारणले यसलाई पनि कतिपल्ट मध्यनजर राख्नु पर्यो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि म समस्त रूपमा चाहिँ तपाईँलाई क्रिसमस ट्रीमा विशेष गरी अब जाडोको समयमा तपाईँको बेथलेमको कुरा भयो होइन, त्यसपछि अब आज संसारभरि त्यसरी नै राखिन्छ, रोमको कुरा भयो होइन, कति ठाउँमा चाहिँ हिउँ पर्ने ठाउँमै हुँदाखेरि रुखमा चाहिँ त्यो सेतो हिउँ पर्दाखेरि कति राम्रो हुने होइन। बाटोमा हिँड्दाखेरि मैले पनि अनुभव गरेको छु कि क्यानाडामा एकपल्ट बाटोमा हामी जाँदै गर्दाखेरि अब घरमा पनि सारा र फुरुरुरु होइन, धुलो जस्तो आउँछ, मजा आउँछ। अब हाम्रो जस्तो चाहिँ हिउँ पऱ्यो भने एकैचोटि टाउकोमा चाहिँ होइन धुलो पर्ने गरी झर्ला होइन। तर अब त्यो विभिन्न ठाउँमा विभिन्न प्रकारले चाहिँ चाहिँ अब क्लाइमेट अनुसार, वातावरण अनुसार यसलाई पनि सजी सजाव गरिएको होला। नेपालमा हेर्दाखेरि अहिले त अब वास्तवमा यतिखेर धेरै नै यी चिजहरू बिक्रीबट्टा भइराखेका छन्। वास्तवमा क्रिस्चियनले मात्र होइन, अरू चाहिँ नन क्रिस्चियनको पसलहरूमा यति धेरै बिक्री गरेका छन्। त्यही कारणले गर्दाखेरि केही यिनीहरूमा राखिएका चिन्हहरूको बारेमा तपाईँ र मैले अलिकति यसको अर्थलाई पनि हेरौँ। यसको अर्थ चाहिँ म तपाईँहरू चाहिँ श्रोताहरूलाई यो पनि भन्न चाहन्छु, तपाईँले अब जब अर्थ जान्नुभयो, झन् साह्रो अर्थ जानेपछि झन् धेरै चाहिँ राखेर एउटा विधिको रूपमा नबनाउनु होला होइन, एउटा सेलिब्रेसन उत्सवको रूपमा बनाउनु होला। प्रभु येशू क्रिस्ट हाम्रो लागि केन्द्र हुनुहुन्छ, उहाँ नै सबै हुनुहुन्छ, सबै कुरा हुनुहुन्छ। त्यस कारणले मैले जेनरली सुरुवातमा यो जसरी सुरुवात गर्दाखेरि प्रभु येशूको बारेमा सुसन्देश सुनाउनको लागि एउटा माध्यमहरू, सिम्बलहरू, चिन्हहरू प्रयोग गरेर गरिएको थियो होइन, त्यसको अर्थको रूपमा गरिएको थियो। कारणले गर्दा म यसलाई चाहिँ अगाडि बढाउन चाहन्छु। तपाईँले क्रिसमस ट्री विशेष गरी अब सुरुवात गरौँ, क्रिसमस ट्रीबाटै सुरु गरौँ। क्रिसमस ट्री वास्तवमा रुख एउटा हरियो हुन्छ है, हरियाली भएको कारणले गर्दाखेरि रुखमा चाहिँ किन चाहिँ त्यो हरियो क्रिसमस ट्री राखियो भन्दाखेरि यो हरियो रुखले चाहिँ अनन्त जीवन आशाको प्रतीकलाई जनाउने भएको कारणले गर्दाखेरि यो हरियो राखिएको हो। त्यस कारणले प्रभु येशू क्रिस्ट मार्फत हामीले नयाँ जीवन प्राप्त गर्न सक्छौँ। अनि यो सिम्बल त्यो कारणले गर्दाखेरि यसरी सुरुवात भएको हो। अनि तपाईँले दोस्रो कुरा हामीलाई थाहा छ कि प्रभु येशू जन्मिँदाखेरि चाहिँ बेथलेहेममा त्यो ताराले चाहिँ ज्योतिषीहरूलाई के गरेको थियो, येशू क्रिस्टको ठाउँमा पुर्याएको थियो। अनि तारा पनि झुन्डाइछ होइन, तारा झुन्डाएको कारणले चाहिँ यो चाहिँ प्रभु येशू क्रिस्ट तिर डोर्याउनको लागि यस ताराले यो अर्थ दिनेको, यसको अर्थ चाहिँ परमेश्वरले मार्गदर्शन र ज्योतिको प्रतीक गर्नुहुन्छ भन्ने वास्तवमा यो एउटा अर्थ चाहिँ जनाउँछ। अब त्यो सँगसँगै तारा सँगसँगै अब त्यो क्रिसमस ट्रीमा अरू पनि कुरा हुन्छन् होइन, अरू पनि कुरा चाहिँ अब सान्ता क्लोज झुन्डाइएको हुन्छ, टोपी हुन्छ, सान्ता क्लोजको त्यो चाहिँ ऊ नै हुन्छ, सानो होइन मान्छे नै बनाएको हुन्छ होइन, त्यस कारणले त्यो राखिएको हुन्छ। त्यो चाहिँ अब हुन त सेन्ट क्लोज होइन, सेन्ट निकोलस, अब उहाँले वास्तवमा यो सुरुवात गर्नुभएको होइन।
सेन्ट निकोलस।
मान्छेले चाहिँ सान्टा क्लोज लाएर निस्किन्छन् अनि चक्लेट बाँड्छन्, हामीले त्यो पनि रमाइलो फन गरिराखेका देख्छौँ हामीले। त्यही कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ यो सान्टा क्लोजले जो झुन्डाइन्छ नि, यसले प्रेम, दया, उदारता, अरूलाई दिनुको भावना, उपहार दिने परम्पराको प्रतीक र परमेश्वरले प्रभु येशूले हाम्रो लागि उपहार दिनुभयो है। त्यसको प्रतीकको रूपमा चाहिँ यो चाहिँ एउटा अर्को सिम्बल, एउटा चिन्ह चाहिँ राख्ने गरियो है। अनि त्यसमा अर्को घन्टी पनि झुन्डाइन्छ है। अब राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी पनि हुन्छ, त्यो घन्टीले चाहिँ अर्कै जनाउला, तर क्रिसमसमा राखेको घन्टीले चाहिँ हामीलाई वास्तवमा खुसीको सन्देश दिन्छ। घन्टी बज्दाखेरि अब स्कुलमा पनि घन्टी बज्दाखेरि टटटट गर्दाखेरि चाहिँ नानीहरू चाहिँ एउटा घन्टी बज्दाखेरि टिङ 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 कति पिरियड भयो, अब त्यो चाहिँ गर्दाखेरि चाहिँ अब छुट्टी भयो घर जाउँ भनेर चाहिँ, अनि यसले चाहिँ वास्तवमा कति खुसी हुन्छ नानीहरू जस्तै। त्यस कारणले यो घन्टीको चाहिँ खुसीको सन्देश, शुभ समाचार होइन, आनन्दको घोषणाको लागि चाहिँ घन्टी बजाइन्छ है, घन्टी राखिएको छ होइन। त्यही कारणले गर्दाखेरि अरू धेरै सिम्बलहरू छ, जस्तै मैनबत्ती, क्यान्डल है, क्यान्डल पनि राखिन्छ। यसले अब मैनबत्ती बाल्ने बित्तिकै उज्यालो हुन्छ नि, अब सजिलो प्रकारले उज्यालो हुन्छ। त्यसले चाहिँ अन्धकारमा उज्यालो। प्रभु येशू आउनुभएको कुरा चाहिँ के हो भन्दाखेरि अँध्यारो थियो, संसार अँध्यारोमा डुबेको थियो है, प्रभु नभएर, प्रभु नपाएर। त्यस कारणले प्रभु येशू आउनु चाहिँ हाम्रो लागि उज्यालो। त्यस कारणले येशू संसारको ज्योति हुनुहुन्छ भन्ने कुरा यो सन्देश पनि जनाउनको लागि सबै कुरा सुसमाचारसँग जोडिएको छ हेर्दाखेरि होइन, किनभने प्रभु नै हाम्रो लागि असल सुसमाचार भएर आउनुभयो। अनि अर्को चाहिँ गिफ्टहरू पनि राखेका हुन्छ नि त्यहाँ मुनि ट्रीमा है, के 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 डल्लो पारेर चाहिँ उ गरेर गिफ्ट राखिएको हुन्छ। अनि प्रभु येशू हाम्रो लागि महान उपहार हुनुहुन्छ, प्रेम र साझेदारीको प्रतीक हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो उपहार, त्यो गिफ्टहरू अनि त्यहाँ साटासाट पनि गरिन्छ, त्यहाँ पनि झुन्ड्याइन्छ होइन। त्यस कारणले गर्दाखेरि प्रभु येशू हामीलाई सित्तैमा दिनुभएको महान उपहार हो। त्यस कारणले त्यो हामीले यतिखेर त्यो खुसी सेलिब्रेसन गर्छौँ। हाम्रो क्रिसमस ट्रीमा पनि उपहार राखेको छ है तल होइन। त्यो कारणले गर्दाखेरि अनि अर्को चाहिँ हिउँ है, अब हामीले हिउँ त यतिखेर बडा त्यो त पग्लिहाल्छ, तर त्यसको प्रतीकको रूपमा चाहिँ के राखिएको हुन्छ भन्दाखेरि अब त्यो हिउँ पर्ने ठाउँमा त सरर हिउँ परिराखेकै हुन्छ अनि त्यो देखिन्छ। हामीले चाहिँ कटन राखेर होइन त्यसपछि हिउँको प्रतीक बनाउँछौँ। अनि त्यस कारणले त्यसले चाहिँ पवित्रता र शुद्धताको प्रतीक हो, चिन्ह हो है, त्यो देख्ने गर्दाखेरि। तर अनि अब मानिसले यतिखेरको रूपमा सेलिब्रेसन त गर्छन्, तर रमाइलोको लागि मात्रै सेलिब्रेट गर्छौँ। बाहिरी संसारले प्रभु नचिनेकाहरूले विभिन्न तरिकाले चाहिँ शरीरको रमाइलोको लागि गर्छन्। वास्तव यी सबै कुराको अर्थ चाहिँ फरक छ है। त्यस कारणले यो पनि मानिसहरूले वास्तवमा पक्कै पनि यो सुनेर जान्नुहुन्छ होला तपाईँले क्रिसमस मनाउँदाखेरि के गर्नुहुन्छ भनेर। अनि माला राखिन्छ होइन, हामीले माला त्यहाँ माला पनि राखेको हुन्छ। माला राखिँदाखेरि चाहिँ मालाले चाहिँ त्यो घेराले अनन्त जनाउँछ, अनन्तता। हरियो पातले जीवन र आदर्श जनाउँछ, त्यस कारण आशा जनाउँछ। यी सबै कुरा परमेश्वरले हामीलाई ल्याइदिनु भएको कुरा हो। अर्को स्वर्गदूत पनि राखेको हुन्छ कि है, अर्को सिम्बल स्वर्गदूत पनि। स्वर्गदूतले हामीलाई साँचा वचनमा थाहा छ, स्वर्गदूतले प्रभु येशूको सुसमाचार घोषणा गरे आउनुभयो, परमेश्वरका दूतहरू आउनु भएर त्यसो शुभ सन्देश घोषणा गर्नुभयो, त्यसले त्यो अर्थ दिन्छ। अनि गोठालाहरू पनि छन्। गोठालाहरू अब त्यतिखेर पहिले सुन्ने कुरा थिए, यी गोठालाहरूले चाहिँ वास्तवमा साधारणभन्दा साधारण मानिसहरूको लागि परमेश्वरको सन्देश, प्रेम र सन्देश प्राप्त गर्नको लागि उनीहरूलाई केन्द्रित गरेको छ। यो सम्भव छ है। गोठाला वास्तव त्यतिखेर समयको लागि साधारण काम गर्ने मानिसहरू है, मानिसहरूले नगर्ने मानिसहरू थिए होला होइन, तर उनीहरूको लागि पनि, साधारण मानिसको लागि पनि प्रभुले जहिले पनि प्रेम गर्नुहुन्छ। उनीहरूको लागि नै आशा छ, प्रेम छ है, उनीहरूले पनि प्रभुको प्रेम पाउन सक्छन्। अनि अर्को तपाईँले चाहिँ जन्म दृश्य छ, येशूको जन्म दृश्य चाहिँ नेटिभिटी सिन भनिन्छ नि। अनि यसमा चाहिँ येशू क्रिस्टको नम्र जन्म, प्रेम, शान्ति, उद्धारको सन्देशको यसले के गर्छ, प्रतिरूप चिन्ह देखाउँछ। अनि हामीले चाहिँ लट्ठी पनि राख्छौँ नि, यस्तो चाहिँ लट्ठी राखेर चक्लेटको होइन, त्यो लट्ठी candle stick राख्छौँ।
Candle stick,
अनि यसले चाहिँ वास्तवमा हामीले भजनसँग 23 हुन्छ, Candle stick क्या, लट्ठी र लौरोले सान्त्वना दिन्छ भन्छ नि।
candy stick, candy stick.
त्यस कारणले हामीहरूको लागि चाहिँ साँच्चै नै त्यो दिएर चाहिँ त्यो देखाएर प्रभुसँग के छ, आशा छ होइन, उहाँले चाहिँ सुरक्षा गर्न सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ। अनि दाउदको समयमा भजनसङ्ग्रह 23 त्यो लट्ठीले चाहिँ जब खाल्डामा परेका ती भेडाहरूलाई तानेर निकाल्नुहुन्थ्यो। अनि यो चाहिँ प्रभुले हामीहरूलाई जुनै पनि परिस्थितिबाट चाहिँ के गर्नुहुन्छ, निकाल्न सक्नुहुन्छ। हाम्रो लागि टेक्ने ठाउँ, भरोसा गर्ने ठाउँ त्यो लट्ठी हुन सक्छ। यो चिन्हहरूले यसरी नै हामीले सजी सजाउ गरेका हुन्छौँ। अनि कतिखेर मिठाईहरू त अब सकिसकेपछि गुल्लु गुल्लु खान्छौँ होइन, खुसी हुन्छन् नानी बच्चाहरू पनि खुसी हुन्छन् मानिसहरू। त्यस कारणले यो तरिकाले चाहिँ क्रिसमस चाहिँ सेलिब्रेट गर्न पाइयो भने मनाउन पाइयो, यसको अर्थ जानियो भने वास्तवमा हाम्रो जीवन चाहिँ अर्थपूर्ण हुन्छ, मिनिङफुल हुन्छ, होइन? तर हाई र हुई हुई, हा र who who, होइन, उफ्रेर नाचेर अनेक गरेर, तर जीवनमा केही पनि छैन। जीवनमा प्रेम पनि छैन, आशा पनि छैन, परिवर्तन पनि छैन, होइन? साधारणभन्दा साधारण मानिसहरूलाई प्रेम गर्ने, दया गर्ने, माया गर्ने त्यो परिस्थिति पनि छैन। अनि आफै कृष्ण दाजुभाइहरू रमाइलो गरेका छन्, उफ्रिएका छन्, खाएका छन्, होइन? क्रिसमसको समय एक प्रकारले भन्दाखेरि कतिजनाले त ठुलो चाडो भनेर झन् कपडा महँगा महँगा किन्ने, महँगा महँगा खाने, लाउने, हिँड्ने यस्तो तरिका पनि गरेका छन्। तर वास्तवमा यो अर्थ चाहिँ प्रभु येशू आएको सुसन्देश, प्रेम र आशाको समय हो। र धेरै मानिसहरू आशा हराएका छन्, प्रेम विहीन छन्। यो सुनेर धेरैले चाहिँ आफ्नो जीवनलाई प्रभु येशूतिर हेर्नलाई, डोर्याउनलाई, देख्नलाई, त्यहाँ भरोसा गर्नलाई म निवेदन गर्न चाहन्छु।
यसपालि त केही त्यस्तो कार्यक्रमहरू छैन क्या हो? रमझम देखिँदैन कतै पनि, कोही हो हल्ला छैन। पहिला त गत वर्ष त पुरै हो हल्ला हुन्थ्यो, यताउता पैसा उठाउने कार्यक्रम गर्ने विभिन्न कुराहरू क्रियाकलाप हुन्थ्यो। मिडियालाई प्रेसमा बोलाएर चाहिँ, प्रेस मिटमा बोलाएर चाहिँ प्रेस मिटहरू गर्थे। यसपालि त्यस्तो केही सुन्नु भएको छैन कार्यक्रमहरूको बारेमा?
अहिले तपाईँले कार्यक्रमहरू काठमाडौँ भ्यालीभन्दा बाहिरहरू धेरै धेरै भइराखेका छन्। काठमाडौँमा पनि समूह समूह चाहिँ सङ्गति समूहहरू छन्, उहाँहरूले गरिरहनु भएको छ। अब बृहत चाहिँ एकै ठाउँमा ल्याएर गर्ने पनि चाहिँ योजना बनिरह्यो होला। तपाईँले निम्तो पर्खिराख्नु होला, उहाँहरूले चाहिँ तयारी गर्दै हुनुहुन्छ होला भन्ने आशा छ मलाई।
कसले तयारी गर्दैछ?
अब यसलाई चाहिँ यसले भनेर नभनौँ, किन भन्दाखेरि धेरैजनाले गरेर चाहिँ यो ठुलो सेलिब्रेसन गर्नुपर्छ भन्ने तयारी छलफल भइराखेको होला। म यही आशा गर्दछु।
हस्, एकदम धन्यवाद छ तपाईँलाई, तपाईँको बहुमूल्य समयको लागि हामी धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, आजको बसाइ हजुरलाई कस्तो लाग्यो कृपया गरिकन हामीलाई तपाईँले फिडब्याक दिनुहोला। हाम्रो डाक्टर साहबको कुरा हजुरहरूलाई कस्तो लाग्यो? उहाँले निकै तार्किक कुराहरू उहाँले प्रस्तुत गर्नुभयो, एकदमै नम्र, उहाँ चाहिँ धेरै सन्तुलनमा बोल्ने मान्छे हुनुहुन्छ उहाँ, र उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ जे कुरा चाहिएको थियो त्यो कुरा उहाँले तपाईँ र मलाई दिनुभएको छ। र आजको जुन अहिले यो क्रिसमस सम्बन्धी हामीले जे यो प्रतीकात्मक कुराहरू हामीले गऱ्यौँ, जे सजावटको कुराहरू थिए, तपाईँले पनि सुन्नुभयो होला, तपाईँले पनि केही कुरा बुझ्नुभयो होला र सायद हामीले सबै कुरा समेट्न सकेनौँ त्यसका ऐतिहासिक पृष्ठभूमिहरू, किनभने यो भिडियो निकै लामो हुन सक्थ्यो। तसर्थ पनि तपाईँले केही अर्थ तपाईँले बुझ्नुभयो होला। तपाईँले यो क्रिसमसको जुन अर्थ छ यी साङ्केतिक वस्तुहरूको, यसलाई तपाईँहरूले आफ्ना नजिकका साथीहरूलाई, आफ्ना परिवारलाई, छिमेकीहरूलाई सिकाउन सक्नुहुन्छ र क्रिसमस ट्रीलाई तपाईँले सुसमाचारको निम्ति प्रयोग गर्न सक्नुहुँदो रहेछ भन्ने महत्त्वपूर्ण पाठ आज हामीले सिक्यौँ। हजुरको लागि धेरै धन्यवाद।
जय मसीह।